हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको हो। सुत्केरी सेवा केन्द्र निर्माणको आज शिलान्यास गर्ने कार्यक्रम छ। मणिसागु डोल्पाको सिमाना नजिकै पर्छ। यस्तै हिमानी ट्रस्टले हिमा गाउँपालिकामा निर्माण गरेको सिँचाइ पोखरीको पनि उद्घाटन गर्ने कार्यक्रम छ। पूर्व युवराज्ञी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अन्यराष्ट्रिय बिउको 24औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु हुँदैछ। जेठ 28 गतेसम्म चल्ने राष्ट्रिय महाधिवेशनको उद्घाटन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले गर्ने कार्यक्रम छ। महाधिवेशनको उद्घाटन त्रिवी स्मृति भवन किर्तिपुरमा हुनेछ। बन्द सत्र पनि सोही हलमा हुने तालिका छ। महाधिवेशनमा करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, 4 सचिवसहित 151 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। 32 वर्षे उमेर हद लागेकाले वर्तमान 17 सदस्यीय पदाधिकारी मध्ये अधिकांश विदा हुनेछन्। 5 जना सचिवहरू प्रकाश पौडेल, दीपक धामी, डाक्टर सुजन कडरिया, अञ्जना शिवाकोटी र आरती भण्डारी मात्रै 32 वर्ष मुनिका भएकाले उनीहरूमध्ये एकजना अध्यक्ष हुने सम्भावना छ। मनसुन कोशी प्रदेशबाट अन्य मुलुकतिर फर्किएको छ। नेपालमा मनसुन खण्डित भएको छ। जेठ 15 गते राति।